हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा हामी सबजना छौँ, सबजना चाहिँ गएर चाहिँ आज पनि बगरमा गएर चाहिँ आज पनि पिकनिक खानेछौँ है। त्यहाँ गएर सानो एउटा बुस क्याम्प बिल्ड गर्नेछौँ। त्यसको बादमा त्यहाँ गएर आज हामीले दुई थरीको चिजहरूलाई चाहिँ लिएर आएको छौँ। सुरुमा हामीले अन गर्नेछौँ पोक सेकुवा ढुङ्गामा, त्यसको बादमा फुल चिकनलाई चाहिँ हामीले मजाले ग्रेभी लगाएर चाहिँ एउटै थालमा खानेछौँ आज। ओके, हेरेर इन्जोय गर्नु होला। The blog of extreme Bagdoda है त। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला।
ठिक छ। बानीहरू आएर
यता
हुन्छ मिलाउनु लामो
खोलाको नजिकै शीतल पोइन्टमा चाहिँ हामीले बुस क्राफ्ट बिल्ड गर्दैछौँ। यहाँनिर चाहिँ मजाको जस यो ठाउँ। अब हाम्रो कुक पोइन्टहरू चाहिँ यहाँ हुनेछ।
यहाँ बाँधिदिने के हो?
अब चाहिँ हाम्रो मायालु घर बन्नु आँटेको छ यहाँनिर चाहिँ। त्यो मायालु घरले चाहिँ ओभरै सोधिन्छ होला यहाँनिर चाहिँ। हाम्रो बुस क्राफ्टको फ्रेम रेडी भयो है। खोला मजाले यहाँ नुहाउनु पनि सकिन्छ। ट्याक्क दर भयो है। ल ठिक छ, छाउनुपर्छ यसलाई अब।
ल पछाडिको यो दुइटा भयो।
त्यहाँ हँदो रहेछ, यता फ्याल्दै
हतार नगरे ल्यासको पन्ध्र अलिक लामो लामो नि। अन्त आउँदो रहेछ त। यो सब केटाहरूलाई चाहिँ ट्रेनिङ दिनु, ट्रेनिङको चाहिँ जरुरी छ है यस्तो कुराहरूमा चाहिँ। यो चाहिँ घर बनाउँदाखेरि लाउने छाना है, कसरी गर्ने तरिकाहरू केटाहरूलाई सबै आउँदैन मात्रै भनेर बस्ने टोलीहरू है। त्यहाँ बिचबिचमा केटी सबै
हुन्छ। ओइ त्यो सुत्री दे त। भएन, एउटा हल्का मिलाइ हाल माथि हौ।
त्यस्तो होइन हौ, यस्तो गर्छ छाउने होइन केटाहरू, यसलाई चाहिँ उठाउनु, त्यसलाई डाउन मुनि, यो अलिक वर तान, यो भयो, ओके अलिक माथि,
अलिक माथि, अलिक माथि, माथि माथि अझै हो।
यो ओके बाँधिदेऊ दर्रो तरिकाले। यो चाहिँ हामीले चाहिँ दामी स्पेसल चौतारा जत्तिकै हुन्छ आजको घर चाहिँ। बुस्का पनि हाफ बिल्ड भइसक्यो, चौताराहरू पनि बनिसक्यो। अब हाम्रो बाँकी काम चाहिँ कुकिङको काम फटाफट हुनेछ अब चाहिँ। यो अलिक वर ल्याऊ, अप बस बाँधिदेऊ त अब मजाले।
ल आयो जा भाइ, त्यहाँ सट्टा हाल्दै झ्याम्म हाल्दै ल। के मलाई त आम्मा, कति हो कति हो?
रमाइलो कार्यक्रम सुरु भयो। ओके, हाम्रो प्लेट पनि रेडी भयो। अब यतिखेर भने अर्कै खालको रमाइलो फिल भइरहेछ क्या। ओ चराले त क्या दामी इन्भाइट गरिरहेछ हामीलाई। ओ को हो को हो भन्दैछ, रक्सी खाने को हो भन्दैछ। को छ हौ रक्सी खाने केटा हो?
केडी हो, केडी केडी 60को।
ल बढिया। अब हाम्रो प्लान केटा हो, यहाँ मजाले टमाटर चट्टसँगले पोल्ने हो, अनि खरखरेमा झैँ झैँ गरेर अचारको लागि।
उता रेडी।
ल है, अब चाहिँ तातिनु आँट्यो है यो पनि। ल मसला रेडी गरेर केटा हो। पानी पनि अलिअलि हाल्दै गर्नुपर्छ केटा हो। लततत्त बनाउँछ त्यसलाई। अलिक लामो तान्न, हल्ला हल्ला हल्लाउँदै गर्दा। हो ल, यसलाई चाहिँ हामीले फर्स्टमा हन्ट गर्नेछौँ है मजाले। त्यसलाई मेरिनेट हुन्छ सुरुमा, त्यसको बादमा आधी मात्रै हाल्नु ल, आधी भयो तरकारी बनाउनु ल।
हुन्छ।
बस। त्यसमा ट्याक्क यसमा पिस्नुपर्छ मजाले। अब यो नमक हाल्नुपर्छ, कति कडा खाइन्छ। ल त्यो खाँचा मिलाउनु छ त्यहाँ चाहिँ। च्याप, वाउ मिठो भयो अचार। अब मजाले डुबायो केटा, त्यो फेरि त्यसको त्यो बाहिरी भाग चाहिँ जाओस्, फोहोर चाहिँ भयो होला, फेरि ज्यादा पिल्सिन्छ। ल दामी भयो अचार। ल यो अचार चाहिँ यति दामी भएको छ सोलिड है। अब योसँग फेरि हाम्रो सेकुवा चाहिँ त्यहाँ दामी रेडी हुँदैछ है साथीहरू। योसँग चाहिँ यो आम्बो सोलिड भयो।
एकचोटि धुनुपर्छ, एकचोटि।
ल चुवाक भयो त नि यत्रो थ्रो थालमा त। ल आजको को हो बावर्ची? ह्यान्डसम देखिरहेछ हाम्रो बावर्चीलाई आज है। ल बसौँ अब। ओके साथीहरू, बल्ल बल्ल हाम्रो हन्ट गर्ने बेला भयो। भोक लागेन हौ साथीहरूलाई आज? ल अब हामी के गर्यौँ अरे? खाए ल। अब हामी के गर्यौँ अरे? ल ओके, ल बाँड्दिउँ न त। ल बावर्ची
नि टिप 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 टिप।
पऱ्यो मलाई सानो पिस ल्याइदियो।
एकछिन एकछिन एकछिन।
सानो पिस चाहिँ ल्याएँ मलाई चुलमा।
ए टिपेन एकछिन चोप
ऊ त सानो पिस पखाना त त्यहाँ। ल यत्रो भेट्यो ल।
केटाहरू हन्ट भएको रहेछ पुरै।
वेट वेट वेट, अब यहाँ चोबो सबले अब ल है आफ्नो भाग लिउँ। पहिले सिसी गरौँ है केटाहरू। ल आमामा अचारमा यो त लमतन्नु भयो त केटाहरू।
ल ल ल ल हो त्यही त हान्ने हो सबले लियो।
ल लियो सबले सिसी गर त, यहाँबाट सिसी गर्दै आगोमा हाल्दै अलिकति सिसी गर। यो खोला खालको छेउमा यसरी गर्नु हुँदैन।
चोकिसक्यो होला।
ल अरू रेडी? बाबर चाहिँ रेडी भएको छैन नि त।
बाबर चाहिँ रेडी भइसक्यो।
ल रेडी हो?
ओ बाबार्ची त रेडी हुनु भएन।
Ready Ready
ready हो ready.
Okay ready, 1 2 3 go.
खाएल
ल पचाए।
अब के भन्नु, बाबर चाहिँ पऱ्यो यसरी खानुपर्छ।
यस्तो पिस खानुको मजै अलगै हुन्छ। आमामा केटाहरूले त दार्नु थालिगयो। वाह बाबर चाहिँ त्यसलाई त बिचमा राख्न, अचार त दामी रहेछ नि त। अँ यहाँ बिचमा थाललाई चाहिँ क्या, थाललाई यहाँ राख्दै भाइ।
बिचमै छ
आमा उसले लेखेर नि अलग्गै अचार त के छ के छ नि है।
के छ के छ नि यो दाइले बनाएको अचार त नि।
ल आमामा यता फर्केर वाउ। ऊ यसलाई चाहिँ अलिक धेर खुवाउनुपर्छ है।
केटीलाई
अँ यसको त सबै त्यो भित्रीको पास हुन्छ नि, भित्रास के हुन्छ भित्रास
हजुर दाइ
सब गइसकेको छ ल केटी हान्दा यो
साठीले के कुहाउँछ भन्दा कलेजो सलेजो,
कलेज हो।
होइन
यहाँ छ हातमा।
कलेजो सलेजो यसको सबै सडिसकेको छ होला साठीको खाएर खाएर। यसलाई रिकभर गराउनुपर्छ।
बोझा हान्नु।
ल्याउनु दाइ आधा त्यो हान्दै हान्ने
वाउ
लागेको सेप दिने।
अचार त सबले तारिफ गर्यो होइन। हामीले फर्स्ट हन्टमा चाहिँ होइन पोक सेकुवा थियो भने सेकेन्ड हन्टमा चाहिँ फुल चिकनलाई चाहिँ यहाँनिर पकाएर चाहिँ यसको पुरा झोल बनाएर मजाले रमाइलो गर्नेछौँ। फर्स्ट हन्ट कस्तो भयो केटाहरू, मिठो भयो?
बबाल बबाल बबाल। केपी दादा कस्तो भयो?
अचार उब्रेर राख्नु
बबाल अचार दामी गरेर।
अचार दामी होइन के अरे?
स्टोन सेकुवाको अलगै हुन्छ नि, यो यस्तो फ्लेभर मिसाएर आम्मा जसरी पकाउँदा पनि मिठै हुन्छ स्टोनमा चाहिँ।
दामी।
केटीलाई अचार हाल्दैन यहाँ छोरीको छोरी जस्तो।
फेरि पिनेलाई अचार।
ल केटी
ए माइती दबाई ल्याऊ। दामी छ दामी।
हाल्यो।
आज हामीसँग अरबी प्लेट छ, यो चाहिँ ठुलो छ होइन, यो चाहिँ साउदी अरबबाट आएको। अनि यसमा चाहिँ के गर्छ अरे भने त्यहाँनिर सबजना जति पनि परिवार छ उनीहरूले बसेर खान्छ अरे हो। ल आज हामी परिवार बसेर खानेछौँ। यो प्लेट चाहिँ यति ठुलो छ क्या, आमामा। यसमा चाहिँ हामी बसेर चाहिँ आज हामी परिवारै बसेर चाहिँ एकै ठाउँमा खानेछौँ। यो हाम्रो यहाँ आगो सागो सब मारिसकेको छ, यहीँ नै हाम्रो डाइनिङ टेबल हुन्छ। ल आम्बो, ल ल्याउड गरेर केटा हो। अहिले चाहिँ हाम्रो अरबी थालीमा अरबी खाना लागिसकेको छ। अरबबाटै आएको हो त।
अरबबाटै आएको हो, अरबबाटै।
ल अब अरबी स्टाइलले खाने, कसरी खान्छ अरे केटाहरू?
चारैतिर बस्ने
अरबिक स्टाइलमा
ल त्यसो भए बस
खाने।
वरिपरि बसेर टक्क
लु सबजना, लु मजाको भयो। हामीले सुरु गरौँ भने त अरबी स्टाइल।
गरौँ दाजु।
ल सबजनाले हात खाइयो, हात खाइयो पानीमा, यसले हात धोएन होला, हाइजिन राख्नुपर्छ जङ्गलमा आएपछि।
खाइयो। धोको।
ओके ल ल सुरु गरौँ न त।
ओके दाइ। ल ल ल ल।
सुरु लु, पहिले चढाऊ है आगोमा यसरी। आज चाहिँ हामीले परिवार थालीमा खाँदैछौँ है। यत्रो थालीमा चाहिँ यो चाहिँ हामीले फर्स्ट टाइम यसरी चाहिँ खाँदैछ। यस खानुको मजा अलग्गै होला यहाँनिर चाहिँ।
ल है।
कसरी खाने हो?
खाएको ल।
हालिदिएको ल।
खाइदे ल।
ल सुरु चेस त अघि भइसकेको छ। आमामा यो खालको मुसेर आउट। यसरी चाहिँ होइन पुरा कम्बाइन खाँदाखेरि चाहिँ मजा आउँदो रहेछ।
पिरो।
ओ बदामी बदाम हटेर एक ठाउँमा राख। के मजाको देखेको केटाहरू। हामी नेपालमा कि साउदी अरबमा छौँ केटा हो?
हामी नेपालमा।
हामी नेपालमै छौँ दाइ, तर साउदी अरबी स्टाइलमा हामीले खाएको दाइ।
आम्बो, साउदी अरबबाट ल्याउने प्लेट ल्याउने मान्छेलाई के भन्छौ?
धेरै धेरै धन्यवाद दाइ।
आम्बो, खै अनि केही भन्दैन त उसलाई त नि।
Thank you so much ल्याइदिनु भएकोमा। अहिले खाना बिजी हुनुहुन्छ नि त, त्यही भएर केही भन्नुभएको छैन।
एकछिन।
सकिन्छ अहिले, सकिनुहोस् न।
साथीहरू रमाइलो त्यहाँ हुन्छ है जहाँ एक्स रोमियोको पेन हुन्छ।
हजुर, एक्स रोमियो बालगेडा हुन्छ।
भिटामिन खाने भने तिमीहरूलाई थाहै छैन। गाली खाने भयो फेरि, गाली खाने भयो, पानी लिएन। ए
सबैले नि, सबैले यसलाई कोचाएर त एक एक गाँस थियो यसलाई। ल
खा क्या,
रक्सीको साटो यसलाई दिने हो।
लु खा
आयो तिमी
खा।
रुपेको खान्छ बिचरा।
बलगर न केटा, बलगर कहाँदेखि भएको अहिले रुच्छ ल, ल्याउनु पर्छ त।
यो थाली पनि ओभरै है, ठुलो है। यसमा एकै साथमा यसरी खाँदा चाहिँ मजा आउने रहेछ।
बबाल छ।
यस्तो चाहिँ के भने अब लङ लङ होइन हाइकिङ जाँदाखेरि चाहिँ यसरी 10-12 जना भइयो भने चाहिँ है यसरी टक्क पकाएर चाहिँ एउटै थाली बोकेर चाहिँ त्यहाँनिर हामीलाई क्यारी गर्नु पनि सजिलो र खानु पनि मजा।
हजुर
पकाएको चाहिँ थाहा पाइँदैन रहेछ, यसमा कति खान्छ कसैले केही थाहा हुँदैन रहेछ। अनि जसको शक्ति त्यस्तै भक्ति पनि भयो कि भएन आज, तर उही छिटो अगाउँदो रहेछ है।
हो दाइ,
यसले लुकी लुकी त हान्दै थियो, तर यसको आन्द्रै सानो भइसकेको छ क्या सबै यो भएर।
हजुर दाइ, हजुर।
काटेको खाएर।
छ अझै पनि पुगेन भनेर भाइ नरिसा न, पुगेन नरिसा न, खा न, छ क्या अझै, खा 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 लु त।
च्याचेको बस्नुहुन्छ खा
अँ अँ अरे हान्न, मासु छ त, मासु चाहिँ खान तैँले, चिउरा होइन। यो सबै खाइसक ल,
कहाँ सकिँदैन।
तँलाई प्राइज दिन्छु म लु।
ल म मेरोबाट 100 रुपियाँको प्राइस।
मबाट अंश, मबाट अंश 100,
ल तँलाई अन्त 60को खाने मान्छेले
दामी आम्मो।
मबाट 100, मबाट
लु
ल मबाट नि 100।
दाइले 100।
चरी गुरुकोबाट चाहिँ कति
ल ल दिइहालेँ मैले। लु
200को सेन्टे खाँदाखेरि कस्तो हुन्छ जस्तो फेरि यो फेरि जिन्दगीमा उठ्दैन।
आउँदैन भन्नु
ल ल
यसलाई खुवाउनु हुँदैन, छोड्दे। यसलाई यस्तोतिर ताको हो भने यसलाई फेरि कान बटारेर उयो गर्नुपर्छ।
माल चाहिँ खा
यो मासु चाहिँ खान बरु, लास्ट हर्न गर्दैन त लु।
ल एन्ड हान हान ल हान ल
अँ स्याबास, भुँडी चाहिँ उसको उस्किन देखाएर आज भुँडी हेरौँ। ए छैन, ऊ जबरजस्ती फुलाउँदैछ।
हावा
खा अझै। रमाइलो भयो यो सोबरमा, रमाइलो गर्यो। अब अन्तिम केटाहरूले अब त्यहाँ छ, खानु सक्ने भए त खाओ केटा हो। यो चाहिँ फुलिन्छ भुँडी पानी खाएपछि है। ल रमाइलो भयो नि होइन?
दामी दामी दामी
ल के धेरै रमाइलो गऱ्यौँ। अन्त्यमा आएर हामीले खाइसक्यौँ। अनि यो हाम्रो रेस्ट टाइम हो। लास्टमा आएर हाम्रो चौतारा चाहिँ अहिले मात्रै झल्क्यो क्या, केटाहरूले बनाएको चौतारा यस्तो मजाले है, हावा खाँदै खाँदै। यो चाहिँ स्पेसली कसको लागिहरू?
त्यो र ऊ त्यो भित्रको र कसको लागि बनाइदिएको हामीले?
हाम्रो दाइको लागि
दाइको लागि
होइन दुवारे होइन, ऊ त भित्र छ नि सुत्ने र उसको
केडी र
केडी र
गर्लफ्रेन्डको नाम के अरे केटा भनिदेऊ त।
जलपरी
जलपरीको लागि, जलपरीको लागि
यहाँ हो।
जलपरीले जहाँबाट पनि हेर्दैछ, जलपरी जहिले पनि खालि बोलाएको बोला गर्छ यसले है, सम्झेर आउनु पर्यो।
केडीले साटीकोले
जलपरी त कहाँ पो छ अरे भाइहरू?
कुवेत।
ल अनि रमाइलो भयो नि होइन? ल आजको दिन यसरी हामीले रमाइलो गऱ्यौँ र यहाँ बस्नुको मजै अलग्गै हुन्छ। चौतारीमा हामी यसरी बसेर चाहिँ रमाइलो तरिकाले हेर्न सकिन्छ है, टक्क लाएर। ल ओके साथीहरू, यति भन्दै यो भिडियोलाई यहाँ एन्ड गरौँ होला है। त्यो हो, जानुभन्दा अगाडि यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानु होला the blog of extreme Bagdoura. And also है, सोलो च्यानलहरू मनपर्छ भने, सोलो आउटडोरहरू मनपर्छ भने गएर भिजिट गर्नु होला आउटडोर गोर्खास 12 पनि। ओके साथीहरू, thank you for loving us, thank you for joining us है, thank you for watching us, see you on next vlog है त।
Bye bye bye
Bye bye bye bye.